गर्लफ्रेन्डलाई लिएर चाहिँ रङ्गी हेर्न जाने कि नजाने?
अब हुनुहुन्न यहाँ, त्यही भएर अब साथीहरूसँगै जाने हो, अब साथीहरूसँगै गएर फिल्म हेर्ने हो।
सो म्यासेजमै त्यो शुभकामना गरिरहँदा कतिको रोमान्टिक हुँदो रहेछ, कसरी गरिराख्नु भएको छ?
कस्तो
मतलब भ्यालेन्टाइन विक कसरी मनाइरहनु भएको छ?
अहिले यहाँ हुनुहुन्न नि त, अहिले यहाँ हुनुहुन्न नि त तपाईँको गर्लफ्रेन्ड। सो अब टाढै भए पनि कसरी मनाइराख्नु भएको छ त तपाईँले?
हजुर। अब मनाउँदा के, अब मनाएको त केही छैन, अब रङ्गीमै रङ्गी विक हुन्छ मेरो यो।
के स्पेसल नै होला?
के मतलब
कतिको लाइन थिए होइन,
हजुर।
केटीहरूले कति धेरै लेटर्सहरू भ्यालेन्टाइनमा प्रपोजल्सहरू कतिको आउँथ्यो?
लेटर लेख्ने, प्रपोज गर्ने,
क्लास 10सम्म त म एकदम राम्रो देख्दैन थिएँ नि, मलाई कसैले हेर्दैन
किन?
त्यो पछाडिको सुनौँ, हामी त्यो अगाडि जाँदैनौँ।
थियो। त्यो पछाडिको चाहिँ अलिकति बिस्तारै राम्रो हुँदै गइरहेको थियो रे क्या।
भ्यालेन्टाइन विकलाई लिएर एउटा सोध्न मन लाग्यो होइन, कति धेरै डे हुन्छ होइन, रोज डे, टेडी डे, तपाईँको फेभरेट डे चाहिँ कुन हो?
मेरो favourite
या
probably chocolate day होला।
Chocolate day.
के तपाईँलाई चक्लेट मनपर्ने भएर कि उहाँलाई मनपर्ने भएर?
मलाई एकदम चक्लेट मनपर्छ।
सो तपाईँ एकदम चक्लेटी, एकदम क्युट हुनुहुन्छ।
फिल्म किन नगरिरहनु भएको तपाईँले?
तपाईँहरूले माया नगर्नु भएकोले रे।
त्यो त पक्कै नहोला, मेकर्सहरूले तपाईँलाई पक्कै पनि खोज्नु भएको होला होइन?
हजुर हजुर हजुर।
फिल्म नगर्नुको मुख्य कारण चाहिँ के हो, त्यो चाहिँ सुनौँ न आज।
अब यस्तो हो, मलाई चाहिँ एकदमै अब राम्रो स्क्रिप्टमा राम्रो टिमसँग काम गर्नु मन छ। अब मैले त्यस्तो अब मैले पाएको छैन भनौँ न एउटा राम्रो स्क्रिप्ट यो हालसम्ममा, त्यो भएर पनि हो। प्लस अब तपाईँहरूको पनि माया अलिकति कम फिल भयो जस्तो लाग्यो मलाई, त्यही भएर अब तपाईँहरू मलाई धेरै माया दिनु, म स्योर आउँछु।
सो के छ त अब वैवाहिक जीवनमा बाँधिने केही कुराहरू आइरहेका छन् कि छैनन् फिल्ममा?
अब यसो अब फेरि पहिला एउटा फिल्म खेल्नु कि भन्ने सोच्दैछु, अब त्यसपछि हेरौँ।
त्यस पछाडि कतिको इमोसनल हुनुभयो चलचित्र हेर्ने क्रममा?
एकदमै इमोसनल फिल भयो, एकदम ब्युटिफुली प्रेजेन्टेड, एकदम हार्ट टचिङ लाग्यो। सो इमोसनल सिन्सहरूमा एकदमै आँखा आँसु आइरहेको थियो। So Salon as being a बाबा होइन, त्यो एकदमै प्रेजेन्ट राम्रो अभिनय गर्नुभएको छ, एकदम रमाइलो लाग्यो। मेरो लागि त ऊ जहिले पनि एउटा नायक हो। म बिङ एज एन अडियन्स पनि मलाई सलोनको फिल्महरू हेर्न एकदमै रमाइलो लाग्छ। सो अब नायक भनेपछि एकदम सबैले दर्शकहरूलाई पनि नायकै लाग्छ जस्तो लाग्छ मलाई सलोन बस्नेत। सो अब उहाँको अभिनयको त कुरै गर्नु पर्दैन, बच्चा बाल कलाकारदेखि नै उहाँले धेरै चलचित्र खेल्नुभएको छ। सो एकदमै राम्रो गर्नुभएको छ। यो फिल्ममा पनि एकदमै राम्रो गर्नुभएको छ। सो दर्शकहरूले एकदमै कस्तो भनौँ, एकदमै हार्ट टचिङ। सो सलोनको नयाँ एउटा इमोसन, जहिले सलोनलाई एउटा कमेडीको रूपमा देखिरहेको थियो, तर यसमा एउटा बिङ अ बाबा चाहिँ एकदमै इमोसनल फिल गर्नुहुन्छ।
विशेष गरी केही समय अगाडि चाहिँ तपाईँ सलोनजी अनि अनमोलजी चाहिँ सँगै हुँदाखेरि चाहिँ अब तिनजनाको फिल्म आउँदैछ भनेर पनि न्युजहरू आइरहेको थियो होइन?
अब त्यो त एउटा सानो एउटा फोटो मात्र, त्यो ग्रुप फोटो थियो। तर अब यदि कसैले फिल्म बनाउनु चाहनुहुन्छ, हामी तिनजना लिएर हुन्छ, डेफिनेटली आउँछु।
विशेष गरी चाहिँ अब फिल्म इन्डस्ट्रीबाट चाहिँ तपाईँ अलिकति आजित भएर नै पछाडि लाग्नु भयो कि के हो? फिल्म किन नगरिरहनु भएको तपाईँले?
तपाईँहरूले माया नगर्नु भएकोले रे।
त्यो त पक्कै नहोला, मेकर्सहरूले तपाईँलाई पक्कै पनि खोज्नु भएको होला होइन?
हजुर हजुर हजुर।
फिल्म नगर्नुको मुख्य कारण चाहिँ के हो, त्यो चाहिँ सुनौँ न आज।
अब यस्तो हो, मलाई चाहिँ एकदमै अब राम्रो स्क्रिप्टमा राम्रो टिमसँग काम गर्नु मन छ। अब मैले त्यस्तो अब मैले पाएको छैन भनौँ न एउटा राम्रो स्क्रिप्ट यो हालसम्ममा, त्यो भएर पनि हो। प्लस अब तपाईँहरूको पनि माया अलिकति कम फिल भयो जस्तो लाग्यो मलाई, त्यही भएर अब तपाईँहरू मलाई धेरै माया दिनु, म स्योर आउँछु।
सो मायाको कुरा गर्दा मैले थोरै रोक्न चाहेँ है,
भ्यालेन्टाइन्स मन्थ चलिरहेको छ,
भ्यालेन्टाइन्स, हजुर हजुर हजुर।
भ्यालेन्टाइन प्रेम सप्ताह कसरी बितिरहेछ तपाईँको?
मेरो त अब रङ्गी नै हो अहिले, सबै सलोनहरूसँगै हुन्छु म प्रायः। अब यो फेब्रुअरी 14 पनि अब सलोनकै फिल्म हेर्न जाँदैछु फेरि।
त्यो त फेब्रुअरी
गर्लफ्रेन्डले सिकायत गर्नु भएको छ कि छैन? किनकि सँगसँगै
14मा चाहिँ गर्लफ्रेन्डलाई लिएर चाहिँ रङ्गी हेर्न जाने कि नजाने?
अब हुनुहुन्न यहाँ, त्यही भएर अब साथीहरूसँगै जाने हो, अब साथीहरूसँगै गएर फिल्म हेर्ने हो।
सो म्यासेजमै त्यो शुभकामना गरिरहँदा कतिको रोमान्टिक हुँदो रहेछ, कसरी गरिराख्नु भएको छ?
कस्तो
मतलब भ्यालेन्टाइन विक कसरी मनाइरहनु भएको छ?
अहिले यहाँ हुनुहुन्न नि त, अहिले यहाँ हुनुहुन्न नि त तपाईँको गर्लफ्रेन्ड। सो अब टाढै भए पनि कसरी मनाइराख्नु भएको छ त तपाईँले?
हजुर। अब मनाउँदा के, अब मनाएको त केही छैन, अब रङ्गीमै रङ्गी विक हुन्छ मेरो यो।
के स्पेसल नै होला?
के मतलब केही सरप्राइजेसहरू पठाइरहनु भएको छ कि छैन उहाँले चाहिँ, त्यो सोध्न खोज्नु भएको?
सिकायत
लाइक टेरिज, किनभने यहाँ आफन्त कमाउनुलाई त के गर्नुपर्छ भनेर
सरप्राइजेसहरू, टेडिजहरू,
स्टिकरमै भए पनि कस्तो खालको, अब हिरोहरूको त झन् कति रोमान्टिक हुन्छ होला होइन, हिरोहरूको अझ रोमान्टिक हुन्छ होला, कस्तो खालको बितिरहेछ तपाईँको?
इमोजीको कुरा गरेको हुने
खै कस्तो बित्यो अब भनौँ।
सलोन र मल्लिकालाई प्रेम गर्न दिएको भन्ने हो?
त्यो लाग्यो।
हजुर हो, डेफिनेटली। भ्यालेन्टाइन विक पनि हो नि त।
सलिनजीले साथीको लागि त्याग्नुभयो।
हजुर अँ, साथीको लागि।
भ्यालेन्टाइन विकलाई लिएर एउटा सोध्न मन लाग्यो होइन, कति धेरै डे हुन्छ होइन, रोज डे, टेडी डे, तपाईँको फेभरेट डे चाहिँ कुन हो?
मेरो फेभरेट
या
प्रब्ली चक्लेट डे होला।
Chocolate day.
के तपाईँलाई चक्लेट मनपर्ने भएर कि उहाँलाई मनपर्ने भएर?
मलाई एकदम चक्लेट मनपर्छ त्यो।
ए ओके।
सो तपाईँ एकदम चक्लेटी, एकदम क्युट हुनुहुन्छ। पहिला पहिलाको भ्यालेन्टाइनमा त्यो प्रपोज गर्नेको त लाइन लाग्थ्यो होला नि होइन? इभन अहिले पनि गर्लफ्रेन्ड हुनुहुन्छ, त्यो सुनौ न, त्यो कतिको लाइन थियो होइन,
के त्यो स्कुल कलेज टाइममा सुनौँ न, क्रसहरू त केटीहरूले
हजुर,
लेटर लेख्ने, प्रपोज गर्ने।
कति धेरै लेटर्सहरू भ्यालेन्टाइनमा प्रपोजल्सहरू कतिको आउँथ्यो?
क्लास 10सम्म त म एकदम राम्रो देख्दैन थिएँ नि, मलाई कसैले हेर्दैन
किन?
त्यो पछाडिको सुनौँ, हामी त्यो अगाडि जाँदैनौँ।
थियो। त्यो पछाडिको चाहिँ अलिकति बिस्तारै राम्रो हुँदै गइरहेको थियो र क्या। हजुर हजुर हजुर
त्यही भएर पनि यो कोरियन तपाईँको अलिकति त्यो लुक्स तपाईँको काहीँ न काहीँ अलिकति एसियन हाम्रो त्यो हुन्छ नि के ड्रामा जे ड्रामाहरूसँग म्याच पनि भइरहेको हुन्छ नि होइन?
हजुर हजुर
त्यो बेलामा अब कोरियन जापानिज ड्रामाहरूको एकदमै ट्रेन्ड पनि बसिरहेको थियो नि होइन?
हजुर।
केटी पट्टनकै लागि यो लुक्स क्रिएट गर्नुभएको थियो तपाईँले?
केटी पट्याउनको लागि होइन, तर लाइक अब साँच्चीकै भन्दाखेरि एउटा अब म एकदम एनिमी हेर्छु कि, अनि त्यो एनिमे इन्फ्लुएन्स भएर हो।
ए ओके।
सो सरी है, अब तपाईँहरूले अर्कै कुरा एक्सपेक्ट गरिराख्नु भएको थियो, तर अर्कै एन्सर भयो नि।
नो नो नै नै नै, एनिमी म पनि हेर्छु, म माङ्गा पढ्छु, एनिमीहरू सबै हेर्छु।
हजुर, अनि त्योबाट इन्सपायर भएर चाहिँ मेरो पहिला सुरु सुरुमा एकदमै त्यो स्पाइकी स्पाइकी थियो क्या। अनि त्यो गर्दा गर्दै अब जहिले पनि त्यही गरिराख्नु भएन जस्तो पनि फिल भयो, अब पछि चेन्ज गर्दै गएँ।
ओके। त्यो स्पाइकी हेयर स्टाइल चाहिँ कस्तो नारुटोको?
पहिला चाहिँ ड्रागन बल जी भन्ने थियो, हजुर, त्यसबाट इन्सपायर भएको थियो।
ड्रागन बल जी।
Plus I want to look little different क्या, अलिकति अब छुटोस्, अलिकति युनिकली आओस् भनेर चाहिँ अनि मैले त्यो गरेँ, जुन कि कसैले धेरै जसोले गर्दैन गर्दैन।
ओके,
हजुर, त्यही भएर
गर्दैन थियो। त्यो लुक्सलाई लिएर त्यो बेलामा चाहिँ कतिको हुन्छ नि, लाइक कस्तो उताकोतिरको लुक्सहरू गरेको केटी यस्तो देखे यताउता भन्ने खालका कमेन्ट्सहरू चाहिँ पास हुन्थ्यो कि हुँदैन थियो?
कसले भन्नु भन्दैन।
त्यतिखेर
तपाईँले जब यो लुक्स क्रिएट गर्दाखेरि चाहिँ?
के के जस्तो भन्दैन थियो, किनभने अब छोटो कपालमा अब चुच्चो चुच्चो हुन्थ्यो, त्यस्तो गीत त भन्दैन थियो। तर अहिले चाहिँ अलिअलि भन्नुहुन्छ, अलि लामो कपाल भएको कारणले पनि होला।
कपालले गर्दा चाहिँ। सो अहिले चाहिँ के ट्रेन्ड फलो गरिरहनु भएको छ?
अहिले सलिन ट्रेन्ड हो नि यो त, सलिनको जहिले सलिनकै ट्रेन्ड हुन्छ नि त।
सलिन ट्रेन्ड। ओके। सो आफ्नो तपाईँको त सलिन ब्रान्ड नै छ होइन? के थियो?
त्यो बन्द गरिसकेँ मैले, ब्यान्ड मेनिया भन्ने मैले खोलेको थिएँ।
ए बन्द गरिसक्नु।
सो मैले टाइम दिन सक्दिनँ, अनि त्यही भएर।
अहिले के गरिरहनु भएको छ त? फिल्म नगरिरहनु भएको परिप्रेक्ष्यमा म्युजिक भिडियो पनि छैन, किनभने कलाकारिता प्रवेश गरेर मान्छेहरूले कसरी कमाउँछन् भन्ने त हुन्छ नि त, कसरी कमाइ गरिरहनु भएको छ त?
हजुर, अब ड्याडको बिजनेस पनि हेरिरहेको छु, प्लस आफ्नो एउटा सानो एउटा रेस्टुरेन्ट पनि छ, कोरियन किनी भन्ने, बस्ने त्यसमा एकदम
ओके। सो विशेष गरी भोलिको दिनमा छोरी भयो भने चाहिँ कपी पेन्सिल किन्नको लागि दुःख नहुने रहेछ।
दुःख, त्यस्तो दुःख नपाओस् भन्ने अब आफूले सकभर मिहिनेत गर्छु, छोरीलाई एकदमै राम्रो स्कुलमा पढाउन कोसिस गर्छु।
जिनियस नै त होइन नि, जिनियस स्कुलमै त होइन नि, हेरौँ।
अब हेर्ने, हजुर, त्यतिखेर थाहा।
ओके।